नमस्कार, यस राजन्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म राजन न्यौपाने, सामाजिक शिक्षक श्री नीलकण्ठ मावि उत्तर गया रसुवा। यो भिडियो कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थी एवं सामाजिक अध्ययन तथा जीवनाेपयाेगी शिक्षा अध्यापन गर्ने शिक्षकहरूलाई लक्षित गरी तयार गरिएको हो। आज म यस भिडियोमा तपाईहरुलाई कक्षा 11 मा सामाजिक अध्ययन तथा जीवनाेपयाेगी शिक्षा विषयको विशिष्टिकरण तालिका ग्रेड अनुसारको नमुना प्रश्नपत्र तथा ती प्रश्नहरूको उत्तर समेत जानकारी गराउनेछु। योभन्दा अगाडिको दुईवटा भिडियोमा मैले समूह क र समूह ख मा सोध्ने प्रश्नहरूको उत्तरको बारेमा जानकारी गराइसकेको छु। यस सामाजिक अध्ययन तथा जीवनाेपयाेगी शिक्षा विषय अन्तर्गत मुख्यतया यी तीनवटा समूहमा प्रश्नहरू सोधिनेछन्। समूह क मा सोधिने प्रश्न नमुनाको रूपमा प्रश्न उत्तर र समूह ख मा सोधिने नमुना प्रश्न उत्तरको बारेमा योभन्दा अघिल्लो भिडियोहरूमा मैले जानकारी गराइसकेको छु। तपाईहरुले पक्कै पनि हेरिसक्नु भएको होला। र यस भिडियोमा मैले समूह ग मा सोध्ने लामो उत्तर आउने प्रश्नहरू जुन तीनवटा प्रश्नको उत्तर दिनुपर्ने हुनेछ र प्रत्येक प्रश्नको अङ्कभार 8 रहेको छ। यी प्रश्नको नमुना प्रश्नको र उत्तरको बारेमा जानकारी गराउन गइराखेको छु। यहाँ समूह ग मा लामो उत्तर आउने प्रश्न रहनेछ, जसमा तीनवटा प्रश्नहरू र प्रत्येक प्रश्नका अङ्कभार 8 रहनेछन्। यो 19 नम्बरसम्म समूह ख को प्रश्न रहनेछ। 11वटा समूह क मा, 8वटा समूह ख मा र 20औं नम्बरदेखि समूह ग को प्रश्न रहनेछ। जस्तै यहाँ समूह ग को प्रश्न नम्बर 20 अन्तर्गत मैले एउटा नमुना प्रश्न राखेको छु। नमुना प्रश्न प्रश्न नम्बर 20 को यस प्रकार रहेको छ। तनावलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न कुनै 8वटा व्यवहारिक सुझावहरू प्रस्तुत गर्नुहोस्। यसको उत्तर यस प्रकार उल्लेख गरिएको छ। कुनै विशेष समस्या वा परिस्थितिले निम्त्याउने मानसिक असमञ्जस्यताको अवस्था नै तनाव हो। तनावको एक सर्वोत्तम प्राकृतिक औषधि ध्यान हो। ध्यान हजारौं वर्षदेखि अभ्यास भइरहेको छ। ध्यान मूलतः जीवनको पवित्र र रहस्यमय शक्तिहरूको गहिराई बुझाउनको लागि गरिने गरिन्थ्यो। ध्यान सामान्यतया आराम र तनाव कम गर्न गर्ने गरिन्छ। जब हामी ध्यान गर्छौँ, हामीले आफ्नो मनमा एकाग्रता ल्याई मनका नकारात्मकता विकारलाई हटाउन सक्छौँ र सकारात्मक ऊर्जाबाट आफूलाई भर्न सक्छौँ। मानिसलाई तनाव व्यवस्थापनको लागि निम्न अनुसार सुझाव दिन सकिन्छ। कोही तनावमा हुनुहुन्छ, त्यसलाई व्यवस्थापन गर्न पर्यो भनेदेखि यी सुझावहरू दिन सकिन्छ भन्ने हिसाबले बुँदागत रूपमा मैले यी सुझावहरू उल्लेख गरेको छु। बुँदा नम्बर 1, 3 पटक लामो श्वास लिने, यसले फोक्सोमा स्वास्थ्य हावाको प्रवाह गराउँछ। त्यस्तै अर्को सुझाव रहेको छ, पछाडिबाट गन्ती गर्दै आउने, जस्तै 100, 99, 98, 97, 96 यसरी गन्ती गर्दै आउन सकिन्छ। यसले मनलाई व्यस्त गराउनका साथै मानसिक अभ्यास गराउँछ। साथीहरूसँग घुलमिल हुने, कुराकानी गर्ने, यसो गर्नाले मनको कुराको बोझ हल्का गर्न सकिन्छ। गीत सङ्गीत सुन्ने, यसले गीतको भावमा हराउन सहयोग गर्छ र मनलाई शान्त राख्न सघाउँछ। योग ध्यान गर्ने, यसो गर्नाले मनका विकार हटाएर सकारात्मक सोचको विकास गर्छ। यहाँ 5वटा बुँदा उल्लेख गरियो, क्रमशः जाउँ हामी। ओके, छैटौँ नम्बरको बुँदामा सुझाव यस्तो रहेको छ। चित्र बनाउने र आफूलाई मनपर्ने राम्रो सृजनात्मक तथा रचनात्मक कार्यमा समय व्यतीत गर्नुपर्छ। समय तालिका बनाएर प्राथमिकताको आधारमा काम गर्ने बानी बसाल्नुपर्छ। यसले समय व्यवस्थापनमा सहयोग पुर्याउनका साथै कार्यशीलतामा समेत वृद्धि गर्छ। सुझाव नम्बर 9, लक्ष्य निर्धारण गर्ने र यसलाई हासिल गर्ने कार्ययोजना बनाउनुपर्छ। कुनै एउटा लक्ष्य लिने, त्यसलाई कसरी हासिल गर्ने भन्ने कार्ययोजना बनाउनुपर्छ। पुस्तक वा पत्र पत्रिका पढ्ने, दृश्यावलोकन गर्ने, खेल खेल्ने आदि गर्नुपर्छ। यी सुझावहरू प्रस्तुत गरियो। यसरी तनावलाई तनावको रूपमा नलिई मनलाई शान्त गराई ध्यान गरी दिमागलाई अन्यत्र व्यस्त राखेर तनावबाट मुक्ति पाउन सकिन्छ। यो तनावबाट मुक्ति पाउनको लागि आफ्ना साथीहरूलाई जो तनावमा रहेको छ यी सुझावहरू प्रस्तुत गरियो भनेदेखि ऊ तनावबाट छुटकारा पाउन सक्छ भन्ने हिसाबले यी सुझावको रूपमा उल्लेख गरियो यस प्रश्नको उत्तरमा। ओके, अब हामी अर्को प्रश्नमा जाउँ। समूह नम्बर ग को दोस्रो प्रश्न हो, प्रश्न नम्बर 21।
नेपाली समाजमा जाति व्यवस्थाले उब्जाएका समस्याहरूको पहिचान गर्दै जाति व्यवस्था नभएको भए नेपाली समाज कस्तो हुन्थ्यो होला, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। ओके, नेपाल भनेको बहुजातीय मुलुक भएको देश हो। यहाँ जातीय व्यवस्था छ, जातीय विभेदता पनि भइराखेको छ। त्यो कारणले गर्दा यो जातीय व्यवस्था अनुसारको जातीय विभेदताले केही समस्याहरू पनि उब्जाएका छन्। यदि जातीय विभेदता हुँदैन थियो भनेदेखि, जाति व्यवस्था नै हुँदैन थियो भनेदेखि नेपाली समाज कस्तो हुन्थ्यो होला भनेर कल्पना गर्दै यसको उत्तर लेख्ने हो। यसको उत्तर निम्न अनुसार उल्लेख गरिएको छ। सुन्दर संस्कृति भएको नेपालमा जातीय विभेदको कारणले गर्दा संस्कृतिमा विभिन्न खालका प्रश्न चिन्ह उठिराखेका छन्। नेपाल सुन्दर शान्त विशाल देश हो। यहाँ धार्मिक सहिष्णुता, धार्मिक सद्भाव भएको देश हो। हामी शान्तिप्रिय देश हौँ। हाम्रो संस्कृति पनि सुन्दर छ। तर पनि यहाँ विभिन्न कालखण्डमा विभिन्न खाले जातीय विभेदताका कारणहरू उब्जिराखेका कारणले गर्दा केही समस्याहरू, प्रश्न चिन्हहरू उठिरहेका छन्। मानिस मानिसबीचको सौहार्दताका कारण एकतामा बाँधिएको नेपाली समाज जातीय विभेदको दलदलमा फँसेका कारण समाजमा फुट देखिएको छ। अहिले यस्ता जातीय विभेदहरू देखिन थालेका छन्। आपसी सम्बन्ध र मेलमिलापमा दरार आइपरेकोले नेपालीहरू एक हुन सकिरहेका छैनन्। भाइ फुटे गवार लुटे भन्ने उखानलाई मूर्त रूप दिँदै नेपाली समाजको जातीय विभाजनको कारण छिमेकी राष्ट्रहरूले हाम्रो विभिन्न विषयमा हस्तक्षेप समेत गरिरहेका छन्। यदि नेपालमा अथवा नेपाली समाजमा जातीय विभेद नभएको, यो जातीय व्यवस्था नै नभएको भए निम्न अनुसारको समाजको परिकल्पना गर्न सकिन्छ। समाज यस्तो हुने थियो भन्ने एउटा परिकल्पना हो। कुनै पनि प्रकारको विभेद नरहेको समाज हुन सक्थ्यो। एकले अर्कोलाई सहयोग, सद्भाव, सहभाव र सम्मान प्रकट गर्ने किसिमको समाज हुन्थ्यो। कुनै पनि प्रकारको दमन नगरेको समाज हुने थियो। कर्म विभाजन नगरिएको, जात अनुसार चाहिँ यहाँ काम गर्नुपर्छ भन्ने विभाजन भइराखेको अवस्था अहिले पनि नेपाली समाजमा छ। त्यसैले काममा विभाजन नगरेको, सबैले सबै खालको काम गर्न सक्ने खालको वातावरण रहेको समाज हुन्थ्यो। एकतामा बाँधिएको कर्मठ र विकास उन्मुख समाजको निर्माण हुन्थ्यो। यसैलाई हामी क्रमशः जाउँ। कर्म विभाजन र वर्णाश्रमको समस्या नभएकोले गरिबी र बेरोजगारी रहित समाज बन्ने थियो भन्ने कल्पना गरिएको छ। समाजमा भाइचारा, बन्धुत्व, सदाचारिता कायम भई धनी गरिब बीचको दूरी न्यून हुनुका साथै सहकार्यमा आधारित नमुना समाज को कल्पना गरिएको छ। जातीयताको भावको अभावमा जाति विशेषको पृथक संस्कृतिहरू र लोक परम्परा हराएको समाज हुन्थ्यो। यो चाहिँ अलिकति नकारात्मक प्रभावसँग पनि सम्बन्धित छ। यहाँ जातीय विशेषताको कारणले गर्दाखेरि हाम्रा विभिन्न जातीय संस्कृतिहरू पनि रहेका छन्। त्यो संस्कृति हाम्रो पहिचान पनि रहेको छ। हाम्रा आफ्नै किसिमका लोक परम्पराहरू छन्। यदि जातीय विविधता हुँदैन थियो भनेदेखि यो फरक पृथक खालका संस्कृति पनि हुन्न थिए होला, आफ्नै किसिमको लोक परम्परा पनि हुन्न थियो होला। यी परम्पराहरू हराएको समाज हुन्थ्यो। जातीय विविधता नभए पनि समाजमा केही व्यक्तिहरू, अब यदि जातीय विविधता हुँदैन थियो भने पनि यो समस्याबाट पूर्ण छुटकारा भएको, एकदम हामीले सोचे अनुसार, कल्पना गरे अनुसारको समाज बन्ने थियो भन्ने त हुँदैन थियो होला। किनभने केही व्यक्तिहरू सामूहिक हितभन्दा पनि व्यक्तिगत स्वार्थ भाव बढी भएका व्यक्तिहरू पक्कै पनि समाजमा हुन्छन्। यस्ता व्यक्तिहरूले चाहिँ सामूहिक एकतामा कहीँ न कहीँ चाहिँ छिद्र राख्ने हुन्छ, कहीँ न कहीँ उनीहरूले समस्या पारिराख्ने हुनसक्छ। त्यस्तै व्यक्तिले समाजमा व्यक्त सामूहिक एकतामा समेत चाहिँ फुट ल्याउने काम पनि गरिराखेका छन्। जातीय विभेद नहुँदा पनि अन्य क्षेत्रीयताको आधारमा, वर्गीयताको आधारमा, पेसागत आधारमा, आर्थिक उच्च निचताको आधारमा पनि यहाँ राष्ट्रिय एकतामा, सामूहिक एकतामा फुट ल्याउने काम गरिराखेका छन्। अब यस्ता व्यक्तिहरूलाई भने हामीले समाजबाट चाहिँ जसले राष्ट्रिय एकतामा फुट ल्याउने, विभिन्न किसिमका विभेद ल्याउने प्रयास गर्न खोज्छ, उसको व्यवहार तथा बोलीमा यस्ता कुराहरू देखिन्छ भनेदेखि यस्ता व्यक्तिहरूलाई चाहिँ समाजबाट नै बहिष्कार गर्न सक्नुपर्छ अनि मात्र विभेदता मुक्त समाजको कल्पना गर्न सकिन्छ भन्ने कुराहरू हामीले यस प्रश्नको उत्तरमा नमुनाको रूपमा उल्लेख गर्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 22 अथवा यो अन्तिम प्रश्न रहनेछ, समूह नम्बर ग को अन्तिम प्रश्न र यो प्रश्नकै सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको नमुना प्रश्नकै अन्तिम प्रश्न, 22वटा प्रश्न मात्रै सोधिनेछन् यसमा। अन्तर्राष्ट्रिय युवा दिवसका दिनमा 10 प्रतिभावान युवालाई जनही रु 1 लाख नगद पुरस्कार सहित राष्ट्रिय सम्मान प्रदान गरिएको छ। प्रस्तुत समाचार पढेर, यो समाचार पढ्नुभयो तपाईँले कतै पत्रिकामा, प्रस्तुत समाचार पढेर तपाईँले पनि भविष्यमा यस्तै पुरस्कार प्राप्त गर्न के गर्नुहुन्छ? आफ्नो कार्ययोजना प्रस्तुत गर्नुहोस्। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ पुरस्कृत हुनको लागि केही गर्नुपर्ने हुन्छ। यो समाचार पढिसकेपछि तपाईँहरूमा पनि यस्तो कार्य गर्ने जागरण आउन सक्छ। के गर्नुहुन्छ? आफ्नो कार्ययोजना प्रस्तुत गर्नुहोस्। यहाँ उत्तरको रूपमा मैले एउटा नमुना उल्लेख गरेको छु। यस्तै प्लानिङ गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले आफ्नो जीवनको एउटा लक्ष्य जुन अन्तर्राष्ट्रिय रूपमा क्षमतावान प्रतिभावान हुनको लागि र राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनको लागि आफूले बनाउने कार्ययोजना हो। अहिले धेरैजसो युवाहरू व्यक्तिगत हितमा र कसरी धेरै पैसा कमाउने भन्ने ध्यानमा मात्रै लागेको देखिन्छ। यो समाजसेवा भन्ने मान्छेको दिमागबाट हराउन थालिसक्यो। आफ्नै व्यक्तिगत स्वार्थ र हितमा मात्रै र पैसाको पछाडि मात्रै दौडिरहेको समाज छ अहिलेको समाज, यो आधुनिक समाज। आफ्नो भलाइको मात्र काम नगरेर कुनै एउटा समाज र समुदाय अथवा विपन्न वर्गको हितको लागि अथवा समाजको कुनै प्रकारको क्रान्तिकारी सङ्घर्ष गर्नेहरू मात्र राष्ट्रिय रूपमा सम्मान पाउनको लागि योग्य हुन्छन्। व्यक्तिगत स्वार्थमा लाग्ने मानिसहरू राष्ट्रिय सम्मान पाउँदैनन्। यसर्थ यस्तो तहको सम्मान पाउनको लागि सम्मान गर्न योग्य कार्य पनि गर्नुपर्छ। यसको लागि मेरो हकमा मैले निम्न अनुसारको कार्ययोजना अवलम्बन गर्नेछु भनेर यहाँ केही उत्तर लेखिएको छ। बुँदागत रूपमा कार्ययोजना यहाँ जस्तै कक्षा 11 कै विद्यार्थीले लेख्ने गरी यो मैले लेखेको छु। 12 कक्षासम्म माध्यमिक शिक्षा नियमित रूपमा सामुदायिक विद्यालयबाट नै अध्ययन गर्ने। माध्यमिक शिक्षा पुरा गरे पछाडि पनि आफ्नो इच्छा र क्षमता अनुसारको शिक्षा संकायको नेपाली विषय लिए अध्ययनमा निरन्तरता दिनेछु। आफ्नो क्षमता अनुसारको आफ्नो विषय तपाईँहरूले राख्न सक्नुहुनेछ। कुन संकायमा जाने पनि उल्लेख गर्न सक्नुहुनेछ। शिक्षा संकायको नेपाली विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन राम्रो अङ्क ल्याई पुरा गर्नेछु। स्नातकोत्तर तह योभन्दा माथि पनि अध्ययन गर्ने प्लानिङ गर्न सक्नुहुनेछ तपाईँले कार्ययोजनामा। यस विषयमा स्नातकोत्तर तह पास गरे पछाडि अनुभवको लागि, केही अनुभवको लागि मैले केही सार्वजनिक विद्यालयहरूमा स्वयंसेवकको रूपमा शिक्षण अभ्यास गर्नेछु भनेर यहाँ मैले केही प्लानिङ राखेको छु। यसैमा हामी क्रमशः जाउँ, योजनाकै क्रमशः कार्ययोजना। पछि देशको शिक्षा क्षेत्रमा नै जागिर गरी आफ्नो जीवन निर्वाह गर्नको लागि जागिरको पनि आवश्यकता हुन्छ। तर जागिर व्यक्तिगत स्वार्थको लागि मात्रै नभएर यही जागिरकै सिलसिलामा रहेर पनि हाम्रो देशको सार्वजनिक विद्यालय र सार्वजनिक शिक्षामा देखा परेका समस्या र मुद्दाहरूमा निरन्तर खोज र अनुसन्धान गर्नेछु। आफ्नो अध्ययन र अनुसन्धानको प्राप्ति तथा समस्या समाधानको उपायहरूलाई कार्यान्वयन गरी अध्ययन, खोज, अध्ययन, अनुसन्धान गरिसकेपछि त्यहाँबाट प्राप्त निस्केको प्राप्ति, आफूले पत्ता लगाएको कुरा र ती समस्याहरू, सार्वजनिक शिक्षामा रहेका समस्याहरू समाधानका उपायहरूलाई कार्यान्वयन गरेर सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा सहयोग गर्नेछु। सार्वजनिक शैक्षिक संस्थाबाट उत्पादित जनशक्तिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी बिकेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्न सक्ने जनशक्ति तयार गर्ने भनिएको हो। यो आफ्नो सहज व्यक्तिगत जीवनयापन र समाज र राष्ट्रको आर्थिक सामाजिक विकासमा योगदान दिन सक्ने समय सान्दर्भिक जनशक्ति तयार पार्ने कार्यमा निरन्तर खटिरहनेछु आफूले भ्याएसम्म। यसरी काम गर्दा मलाई कुनै पुरस्कार वा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मानको आशा, काम गर्ने हो, कर्म गर, फलको आशा नगर भनेर हुन्छ। कर्म गरेपछि पक्कै पनि फल आउँछ नै। कर्मको फल मिठो हुन्छ, सेवा गरे मेवा पाइन्छ भन्ने नेपाली उखान पनि छ। त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मानको आश भने रहने छैन र मैले केही नपाए पनि मलाई त्यो स्वीकार्य हुनेछ, किनकि देशको शैक्षिक विकासमा योगदान गरी अरूको जीवनमा ल्याएको खुसियाली र मैले उनीहरूबाट पाउने माया र सम्मान जसको लागि मैले गरेँ, जस्तै हामी शिक्षक बनिसकेपछि विद्यार्थीहरूको लागि गरिन्छ, पक्कै पनि विद्यार्थीहरूले उनीहरू भोलि विभिन्न क्षेत्रका दक्ष जनशक्ति भइसकेपछि शिक्षकलाई सम्झिने नै छन्, माया नै गर्नेछन्, सम्मान नै गर्नेछन्। उनीहरूले गरेको माया र सम्मान मेरो लागि असीम सुख र सन्तुष्टि हुनेछ। योभन्दा ठुलो सुख र सन्तुष्टि हुने छैन। यस्तो माया र सम्मान मैले अन्य कुनै माध्यमबाट पाउन सक्दिनँ। यो नै मेरो जीवनको अन्तिम सफलता हुनेछ भन्ने हिसाबले मैले यो प्रश्नको उत्तरलाई उल्लेख गरेँ। यस भिडियोमा मैले समूह ग मा सोधिने लामो उत्तरात्मक प्रश्नको बारेमा जानकारी गराएँ।
समूह क र खमा सोधिने प्रश्नको उत्तरको बारेमा मैले अघिल्ला भिडियोहरूमा जानकारी गराइसकेको नै छु। हस्, धन्यवाद। यी र यस्तै जानकारीको लागि, विभिन्न शिक्षामूलक जानकारीको लागि मेरो यस च्यानललाई सब्सक्राइब गरी हेर्दै गर्नुहोला। यस भिडियोबाट अहिलेलाई तपाईँहरू सामु बिदा लिएँ। तपाईँहरूको दिन सुखद रहोस्। फेरि भेटौँला अर्को भिडियोमा।